हिजो तीन पटक अवरुद्ध भएको संसद बैठक अघि बढ्न सकेन। प्रधानमन्त्री बालेन्द्र शाहको जवाफ माग्दै विपक्षी दलले निरन्तर संसद बैठक अवरुद्ध गरेपछि आज 11 बजेका लागि प्रतिनिधि सभाको बैठक बोलाइएको छ। संसदप्रति सरकार र प्रधानमन्त्रीको जवाफदेहिता कमजोर भएको भन्दै गम्भीर संसदमा विपक्षीले प्रश्न उठाइरहेका छन्। नीति तथा कार्यक्रममा संसदमा उठेका प्रश्नको जवाफ दिन प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने हो। तर सत्ता पक्षले संसद नियमावलीमा रहेको प्रधानमन्त्रीले तोकेको मन्त्रीले प्रधानमन्त्रीको प्रतिनिधित्व गर्न सक्छ भन्ने व्यवस्था विपक्षीलाई सम्झाइरहेका छन्। अभ्यासमा प्रधानमन्त्री विशेष कारणले उपस्थित हुन नसक्दा देश बाहिर भए वा बिरामी हुँदाको परिकल्पना सहितको व्यवस्था यो गरिएको हो। संसदीय परम्परा र अभ्यासले सरकारकै नीति तथा कार्यक्रममा प्रधानमन्त्रीको अनुपस्थितिले यो छुट भने दिँदैन। किन पनि भने यो परम्परा मात्रै नभई संसदीय गरिमा र कार्यपालिकाको जवाफदेहिताको विषयसँग पनि जोडिएको हुन्छ। प्रधानमन्त्रीले संसदमा जवाफ दिन नआएपछि नीति तथा कार्यक्रममाथिको छलफल समेत प्रभावित बनिरहेको छ। यदि आजको संसद बैठकमा पनि प्रधानमन्त्रीले जवाफ नदिएपछि विपक्षी दलले के गर्छन्, विपक्षी दलको तयारी के छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। युवराजजी, कान्तिपुर समाचारमा स्वागत छ। सुरुमा हिजो तीन पटकसम्म संसद बैठक अवरुद्ध गर्नुभयो, त्यसपछि आज 11 बजेका लागि प्रतिनिधि सभा बैठक बोलाइएको छ। आजको बैठकका लागि तपाईँहरूको तयारी के छ?
प्रतिनिधि सभाको आजको बैठकमा सुरुमा हामीले अवरोध गर्नुपर्ने कारणहरू बैठकमा भनेर नीति कार्यक्रममाथि संशोधनकर्ता सांसदहरूले आफ्ना धारणा राख्ने र अन्य सांसदहरूले पनि नीति कार्यक्रममाथि बोल्ने कुरामा हाम्रो समर्थन रहन्छ। हामीले हिजो पनि त्यो कुरा गरेकै छौँ। आज 11 बजेबाट बैठक सुरु हुन्छ।
तपाईँहरूलाई हिजो सत्ता पक्षका सांसदहरूले सम्झाइरहनु भएको थियो, संसद नियमावलीमा प्रधानमन्त्रीले तोकेको मन्त्रीले प्रधानमन्त्रीको प्रतिनिधित्व गर्न सक्छन् भनेर हिजो अर्थमन्त्री स्वर्णिम वाग्ले बोल्ने कुरा पनि थियो, तर तपाईँहरूले बोल्न दिनु भएन। आज यदि प्रधानमन्त्री बालेन्द्र शाह आउनु भएन भने के गर्नुहुन्छ? आज पनि अवरुद्धै गर्ने हो?
हामीले यो प्रतिनिधि सभामा राष्ट्रपतिद्वारा प्रस्तुत भएको सरकारको नीति कार्यक्रमको जवाफ सरकारका प्रधानमन्त्रीले दिनुपर्छ भन्ने कुराको माग गरेका हौँ र सँगै हामीले यो संसदलाई सरकार प्रमुखले यसको गरिमा, यसको ओज र यसको मान्यतालाई आत्मसात गर्नुपर्छ, स्वीकार गर्नुपर्छ भनेका हौँ। हामीले यो संसदमा नेपालको कार्यकारी प्रमुख, देशको प्रधानमन्त्रीको आवाज जनताले सुन्न पाउनुपर्छ संसद मार्फत भनेका हौँ। त्यसको लागि सरकारको प्रतिबद्धता खोजेका हौँ। हामीहरू संसद अवरुद्ध गर्नुपर्ने कुनै अन्य उद्देश्य छैन, कारण पनि छैन। संसद निर्बाध ढङ्गले चलोस्, तर संसदलाई उपेक्षा गर्ने, सरकारले आफैले प्रस्तुत गरेको नीति कार्यक्रमलाई उपेक्षा गर्ने जुन हरकत अहिले सरकार प्रमुखबाट, वास्तवमा भन्यो भने सरकारबाटै भइराखेको छ, त्यो हुनु हुँदैन भन्ने कुराको हामीले माग गरेका हौँ। तपाईँले जहाँसम्म कानुनको कुरा पनि उठान गर्नुभयो, कानुनले जटिल अवस्थामा कानुनमा यस्ता प्रोभिजनहरू, सुविधाहरू किन हुन्छ भने प्रशासन अथवा सरकार निरन्तर रूपमा चल्न सकोस्, कुनै पनि जटिल अवस्थामा पनि नरोकियोस् भन्ने प्रोभिजन राखिएको हो। कानुनका लुप होलहरू खोजेर सरकारले आफ्नो दायित्वबाट पन्छने हो भने त्यो ठिक हुँदैन। त्यसकारणले संविधानले सरकारलाई, प्रधानमन्त्रीलाई, मन्त्रीलाई सङ्घीय संसदप्रति जवाफदेही र उत्तरदायी हुनुपर्छ भनेको छ संविधानको धारा त 76(10) मा। तर सरकारवादी साथीहरू र सभामुखज्यूले भनिराख्नु भएको छ नियमावलीको नियमले प्रधानमन्त्री वा निजले तोकेको मन्त्रीले पाउनेछ भन्ने अवस्था त सरकारको प्रधानमन्त्री देश बाहिर हुनु पर्यो या उहाँ अशक्त अवस्थामा हुनु पर्यो या हस्पिटलको बेडमा हुनु पर्यो, अन्य कुनै अवस्थामा हुनु पर्यो नि त, जेन्युन कारण हुनु पर्यो। र हामीले मात्रै होइन, आज नेपाली नागरिकले, आम सञ्चार जगतले प्रधानमन्त्रीले संसदको रोस्टरमा किन नबोलेको होला भन्ने प्रश्न त हामीलाई चाहिँ गर्नुभएको छ। त्यस्तो अवस्था, त्यस्तो हरकत, त्यस्तो व्यवहार प्रधानमन्त्रीले गर्दा पनि तपाईँ सांसदहरू के हेरेर बसिराख्नु भएको छ भन्ने प्रश्नहरूले हाम्रा कानहरू गुन्जिराखेका छन्, हाम्रा मोबाइलका मेसेज बक्सहरू भरिराखेका छन्। त्यसकारणले नागरिकको भावनाको प्रतिनिधित्व गरेर हाम्रा प्रधानमन्त्रीको बोली नागरिकले सुन्न पाउनुपर्छ र सरकारका नीति कार्यक्रममाथि सांसदहरूले उठान गरेको, सांसद भने त नेपाली जनताको प्रतिनिधि हो नि त, 334 जनाको सङ्घीय संसद भने त सिङ्गो नेपाली जनताको प्रतिनिधि हो, नेपाली जनताको आवाज त्यहाँ मुखरित हुने हो। त्यो सवालको जवाफ चाहिँ प्रधानमन्त्री आफैले दिनुपर्छ भन्ने हाम्रो माग हो। त्यसकारणले हामी जवाफ प्रधानमन्त्री दिनु भएन भने त्यसको लागि हामी जवाफ दिने समयमा सरकारलाई फेरि आह्वान गर्छौँ, संसदमा सभामुख मार्फत अरूबाट अहिले जवाफ नदियोस् भन्छौँ, तर छलफलको लागि आज हामी रोक्दैनौँ।
युवराजजी, जस्तो अहिले रासोपाका सांसददेखि लिएर जो अहिले सरकारको पक्षमा छन् उनीहरूले के पनि भनिराखेका छन् भने हिजो तपाईँका पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदा होस् अथवा अन्य विपक्षी दलका अन्य दलहरूका व्यक्ति प्रधानमन्त्रीमा हुँदै गर्दाखेरि धेरै बोले, काम गरेनन्, नागरिक यो बोलीबाट दिक्क भयो, अब हामी काम गर्छौँ तर हामी बोल्दैनौँ भनेर यो काम गरिराख्नु भएको छ, किन बोल्नु पर्यो काम गरिरहँदा भन्ने पनि प्रश्न गरिराखेका छन् नि तपाईँहरूले, प्रधानमन्त्री आउनु पर्यो बोल्नु पर्यो भन्दा।
हो, त्यो प्रश्न पनि छ। त्यो प्रधानमन्त्रीका फ्यानहरू, सपोर्टर साथीहरूका त्यस्ता प्रश्नहरू हामीले सुनिराखेका छौँ। तर आम नेपाली बौद्धिक समुदाय यो व्यवस्था कसरी सफल गर्ने भन्ने जिम्मेवार समुदाय, तपाईँ जस्तो सञ्चार जगत सबैले त्यो भनिराखेको छैन र बोल्न धेरै बोल्नुपर्छ भनेको होइन। संसदलाई सरकारले, कार्यपालिकाले व्यवस्थापिकालाई दिने सम्मान र सम्बोधन, रेस्पोन्स दिनुपर्छ भन्ने कुरा हाम्रो हो। यो आज बोल्ने कि नबोल्ने मात्रै सवालसँग सम्बन्धित छैन। प्रधानमन्त्रीले सुरुवातका दिनदेखि नै कुनै न कुनै तरिकाले संसदलाई गरेको व्यवहार, आचरण अथवा इरेस्पोन्स भनौँ, असम्बोधनसँग पनि सम्बन्धित छ। त्यसकारणले सबै कुरामा प्रधानमन्त्रीलाई हामीले संसदमा उपस्थित भइराख्नुपर्छ, बोलेको कुरा सुनिराख्नुपर्छ, सबै कुरा उहाँले टेबल गर्नुपर्छ भन्न मिल्दैन, त्यो हामी भन्दैनौँ। विगतमा पनि त्यस्तो भएको छैन। तर नेपालको संसदीय इतिहासमा हामी सबैले हेर्दाखेरि नीति कार्यक्रम पेश पनि प्राय प्रधानमन्त्रीले गर्नुभएको छ, एकाध अपवाद होला, तर नीति कार्यक्रमको जवाफ चाहिँ सबै प्रधानमन्त्रीहरूले दिनुभएको छ। त्यसकारणले त्यो जवाफ दिन नहुने किन त? किन अर्कोले दिनुपर्ने त? तपाईँले बोल्नु, हामी बोल्ने सरकार होइन, काम गर्ने सरकार हो भन्नुभयो, अनि कोही न कोहीले त बोल्ने हो नि त। त्यही सरकारको मन्त्रीले बोल्ने, त्यो सरकारको प्रधानमन्त्रीले किन नबोल्ने? त्यो मन्त्रीले चाहिँ काम गर्ने होइन। खास गरी कार्यकारी अङ्ग भने त सरकारको मन्त्रीहरू नै हुन्, प्रधानमन्त्रीले काम गर्ने हो त होइन, प्रधानमन्त्रीले निर्णय गरिदिने हो। त्यसकारणले कार्यकारी भूमिकामा त प्राय मन्त्रीहरू नै हुन्छन्। भनेपछि मन्त्रीले प्रधानमन्त्रीको प्रतिनिधि भएर बोल्न हुने अनि प्रधानमन्त्रीको आवाज प्रधानमन्त्रीको आफ्नै उपस्थितिमाथि जनताले सुन्न नहुने चाहिँ किन? मलाई मेरो उहाँहरूलाई प्रश्न छ।
युवराजजी, अब यहाँनिर तपाईँहरूले प्रधानमन्त्री आएर संसदमा बोलिदिनु पर्यो, जवाफ मागिरहने हो कि त्यो अनुभूति त प्रधानमन्त्रीले पनि गरिराख्नु भएको होला कहीँ न कतै। प्रधानमन्त्रीले त्यो साँच्चीकै यो संसदप्रति म जवाफदेही हुनुपर्छ भनेर अनुभूति गर्ने विषय बढी होला नि यो तपाईँहरूले जवाफ माग्ने भन्दा पनि, होइन?
हो, प्रधानमन्त्रीलाई के थाहा हुनु पर्यो भने हाम्रो संविधानले राज्यका तीनवटा अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका उत्तिकै बराबरी छन्, तिनटाको आफ्नो महत्त्व छ। लोकतन्त्रमा शक्ति सन्तुलनको लागि यी तिनटा अङ्ग महत्त्वपूर्ण हुन् र उहाँ पनि यो संसदबाट निर्मित प्रधानमन्त्री हो। उहाँ डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री होइन। उहाँ सासोपाका 182 जना सांसदहरूद्वारा निर्वाचित हुनुभएको हो र त्यो सांसदहरूद्वारा यो संसद बनेको छ। यो 334 सदस्यीय सङ्घीय संसद छ। यो संसदबाट संसदीय व्यवस्थामा सरकारको जन्म हुन्छ। त्यसकारणले सरकार चाहिँ संसदप्रति उत्तरदायी, जवाफदेही हुनुपर्छ। संविधानभित्रै उहाँ हुनुहुन्छ, अहिले संविधानभन्दा माथि हाम्रो देशको प्रधानमन्त्री होइन, तर उहाँका आचरणहरू संविधानभन्दा माथि म भन्ने खालका देखिएका छन्। त्यसकारणले संविधानभन्दा माथि आचरण देखाउने छुट प्रधानमन्त्रीलाई छैन र प्रधानमन्त्रीले त्यो हरकत, त्यो आचरण, त्यो शैली, त्यो व्यवहार प्रदर्शन गरिरहँदा चुप लागेर बस्ने जिम्मेवारी लिएर पनि हामी आएका होइनौँ। त्यसकारणले प्रधानमन्त्रीलाई नै बढी लाग्नुपर्छ, उहाँ नै बढी जिम्मेवार हुनुपर्छ, उहाँका सल्लाहकार साथीहरूले नै यो वातावरण बनाइदिनुपर्छ। प्रधानमन्त्रीलाई निश्चित घेरामा राखेर र गाइडेड जस्तो डमी प्राइम मिनिस्टर देशले खोजेको होइन। बोल्ने, थोरै बोल्ने, काम धेरै गर्ने हो, उहाँहरूकै नीति अनुसार होस्। त्यसकारणले के गर्छ प्रधानमन्त्री भन्ने कुरा हामीले सुन्न पाउनु पर्यो, प्रधानमन्त्रीको बोली सुन्न पाउनु पर्यो। प्रधानमन्त्री डमी हुनु भएन भन्ने हाम्रो माग हो।
तपाईँले भनिहाल्नुभयो बहुमतको प्रधानमन्त्री हुनुहुन्छ, झन्डै 2/3 नजिकको सरकार छ र त्यसको नेतृत्व प्रधानमन्त्री बालेन्द्र शाहले गरिरहनु भएको छ। बहुमत सांसदहरूले त थपडी बजाइराखेका छन्, तपाईँहरू बोल्नुपर्छ भनिराख्नु भएको छ, उहाँहरू चाहिँ अर्को प्रतिनिधि प्रधानमन्त्रीले तोकेको मन्त्री बोल्दा पनि हुन्छ भनेर त भनिराख्नु भएको छ, त त्यो बहुमतलाई चाहिँ नमान्ने?
यो उहाँहरूले पार्लियामेन्ट्री सिस्टमको धर्म निर्वाह गर्नुभयो हो। राजसभाका सांसदहरू सबैलाई प्रधानमन्त्रीले जे शोभा देखाइराख्नु भएको छ त्यो कुरामा भित्रदेखि चित्त बुझेको छ भन्ने मलाई लाग्दैन। त्यसकारणले हामीले सत्यको वकालत नेपाली नागरिकलाई गरिदिनुपर्छ। मैले भने उहाँहरू सरकारको बेन्चमा हुनुहुन्छ, सरकारको बेन्चमा हुनेले सरकारको पक्षमा बोल्नुपर्छ भन्ने एउटा यो चाहिँ एक किसिमको अभ्यासबाट हामी आइ नै राखेका छौँ। बोल्नु पनि पर्छ र गलत कुराको रचनात्मक आलोचना पनि गर्नुपर्छ। इन्फर्मल्ली व्यवहारमा आउँदाखेरि उहाँहरूले त्यो व्यक्त गर्नुहुन्छ, तर फर्मल्ली संसदमा बस्दाखेरि उहाँहरूले ताली बजाउनुहुन्छ। हाम्रो सिस्टममा त हामी त्यता बस्या भए नि ताली नै बजाउने हो। त्यसकारणले प्रतिपक्षको भूमिका के हो भने सरकारले गरेका गल्ती कमजोरीलाई उजागर गरिदिने हो। हामीले त्यो उजागर गरेको हो, उहाँहरूले आफ्नो धर्म निर्वाह गरेको।
अब अन्त्यमा संसद बैठक पटक पटक अवरुद्ध हुँदै आउँदाखेरि बजेटमाथिको नीति तथा कार्यक्रममाथिको छलफल पनि प्रभावित भइराखेको छ, यसमा छलफल पनि हुन सकिराखेको छैन र जेठ 15 गते बजेट ल्याउनु पर्ने बाध्यता छ, संवैधानिक बाध्यता पनि रहेको अवस्थामा अब यसरी नै संसद बैठक अवरुद्ध गरिरहनुहुन्छ कि काहीँ न काहीँ यसमा पनि विकल्प खोज्नु पर्ला नि?
विकल्प सरकारसँग त पर्याप्त छ, केही ठुलो कुरो छैन। एउटा सानो कुरा प्रधानमन्त्रीले नीति कार्यक्रमको जवाफ दिने भन्ने कुरा आजको कार्यसूचीमा नै आउँछ। उहाँ आएर खुरुक्क आएर लेखिदिएर अर्काले तयार गरिदिएको नीति कार्यक्रमको जवाफ रोस्टरमा बसेर पढी भइहाल्छ। हामी प्रधानमन्त्रीले मौखिक भाषण गर्नुपर्छ पनि भन्दैनौँ, तर प्रधानमन्त्री नै आउनुपर्छ। यति भएपछि निर्बाध रूपमा आजको सम्पूर्ण कार्यक्रम सम्पन्न हुन्छ र नीति कार्यक्रम आजै पास हुन्छ र अन्य कार्यसूची पनि आज सरकारले पुरा गर्नुपर्छ, त्यो आजै सकिन्छ। तर यस्तो रस स्थिति सिर्जना गरेको सरकारले नै हो। अध्यादेश ल्याउनको लागि आह्वान गरिएको संसद स्थगित गरेर र एक महिना अगाडि प्री बजेट ल्याउनु पर्ने, नीति कार्यक्रममाथि छलफलको प्रारम्भ गर्नुपर्ने सरकारले 18-20 दिन अगाडि बाट संसद खोलेर जुन यो हतारको अवस्था सिर्जना सरकारले नै गरेको हो। तपाईँलाई म भन्छु, यत्रो 275 जना माननीयहरूले यो संसदमा बोल्नुपर्छ, सांसदहरूले। त्यसको लागि जम्मा आजको एक दिन नीति कार्यक्रममाथि, वार्षिक नीति कार्यक्रममाथि बोल्ने जम्मा एक दिन समय मुस्किलले प्राप्त छ। यो अवस्था सिर्जना प्रतिपक्षले गरेको होइन, यो अवस्थाको सिर्जना चाहिँ सरकारले गरेको हो।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलाल। हिजो 3 पटक अवरुद्ध भएको संसद बैठक अघि बढ्न सकेको छैन। प्रधानमन्त्री बालेन्द्र शाहको जवाफ माग्दै विपक्षी दलले निरन्तर हिजोको संसद बैठक अवरुद्ध गरेपछि आज 11 बजेका लागि प्रतिनिधि सभाको बैठक बोलाइएको छ र प्रधानमन्त्री बालेन्द्र शाहले आज जवाफ दिने सम्भावित कार्यसूची पनि तय गरिएको छ। यसै विषयमा विपक्षीको रणनीति के छ लगायत विषयमा हामीसँग केन्द्रित रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो उहाँले।